82 साल 1 महिना 22 गते परेको अविरल वर्षाको के अरे असिनासहित हावाहुरीको कारणले चाहिँ मधुबन नगरपालिकामा थुप्रै क्षति भएको यहाँहरूलाई हामी देखाउन गइरहेका छौँ।
नमस्कार साथीहरू, मिति 2082 साल
देख्न सक्नुहुन्छ। 1 महिना 21 गते साँझ 5 देखि 6 बजेको समयमा परेको अविरल असिना हावाहुरी सहितको वर्षाले मधुबन नगरपालिकाको धेरैजसो वडाहरूका धेरैजसो किसानहरूलाई बसन्ते मकै यसरी चाहिँ बसन्ते तरकारीहरूमा ठुलो क्षति पुगेको छ। देख्न सक्नुहुन्छ मुखैनिर आएको बालीहरू अहिले यसरी चाहिँ किसानहरूले दुःख पाइराख्नु भएको छ। अब यो एकदमै यहाँ चाहिँ ठुलो क्षति पुगेको छ, यसलाई शब्दमा हामी उच्चारण गर्न सक्दैनौँ। हजुर यता आइदिनु न सरी, केही कुराहरू चाहिँ राखिदिनु पर्यो। यो प्रत्यक्षदर्शी किसानहरू चाहिँ हुनुहुन्छ जसले चाहिँ यहाँ अहिले काँक्रो यति बेला चाहिँ बजारमा बिक्री भइरहेको थियो। अनि पानी कति बेला पर्न सुरु गर्यो यो असिना पानी? हिजो
हिजो यस्तै 4 बजेतिर हो, 4-5 बजेतिर
4 बजे 5 बजीतिर पर्यो है। अनि कत्रो असिना पर्यो, कति बेर पस्यो पर्यो
पुरा पऱ्यो। धेरै बेरपछि पुरै पहिला सुरुमा त यत्रो यत्रो पुरा असिना परेको थियो,
है? आधा घन्टा जति पर्यो।
पऱ्यो।
अहिले पनि पानी परिरहेको छ। हेर्नुहोस् न, किसान दाजुभाइ दिदीबहिनीहरूले यति दुःख गरेर लगाएको यो तरकारी पकेट क्षेत्र हो, मधुबन नगरपालिका वार्ड नम्बर 4 को मधुबन गाउँ। यो काँक्रोको अहिले हाम्रो सिङ्गल बोट नै हामी देख्दैनौँ। हाम्रो चाहिँ मधुबन नगरपालिका वार्ड नम्बर 4 का चाहिँ हाम्रो वडा अध्यक्ष बलिराम चौधरी, बलिरामजीको चाहिँ यो फिल्डमा हामी देखाउन गइरहेका छौँ। उहाँको एकदमै मेहनतका साथ लगाएको काँक्रो अहिले यसरी चाहिँ एउटा ठाडो बुट्टा पनि हामीले देखिरहेका छैनौँ। यस्तो तरिकाले चाहिँ असिना पर्यो यहाँ र किसानहरूले ठुलो क्षति बेहोर्नु परेको छ। देख्न सक्नुहुन्छ यो इतिहासमा कहिलेकाहीँ पर्ने यस्तो आपत्ति विपत्ति हो। यस्तो असिना पानी हावाहुरीले चाहिँ किसानलाई ठुलो क्षति गर्छ। अहिले चाहिँ मुखैमा आएको बाली यो काँक्रो हेर्नुहोस्, एउटा पनि तपाईँले यहाँ चाहिँ सिङ्गो बोट देख्नु भएको छैन। यस्तो तरिकाले असिना पर्यो। करिब करिब यहाँ चाहिँ मधुबन नगरपालिकाको 9 नम्बरको केही भाग, 8 नम्बर, 6 नम्बर, 5 नम्बर र वार्ड नम्बर 4मा झन् ठुलो चाहिँ क्षति गरेको छ। थोरै हामी चाहिँ यहाँ किसानहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्छौँ। अब म्याडम नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सयरानी चौधरी।
सयरामनी चौधरी। अनि असिना कति बेर पर्यो?
आधा घन्टा।
आधा घन्टा पर्यो है।
हजुर, ठुलो पऱ्यो, यति यति ढुङ्गा जस्तो।
ठुलो पर्यो है, ढुङ्गा जस्तो है। अनि भनेपछि एकदम जोडसँग पर्यो
जोरसँग, एकदम जोरसँग। पानी नपरेर असिना मात्रै पर्यो।
असिना, हावा पनि लाग्यो।
लागि आह पनि आएन त्यत्तिकै।
ए भनेपछि यहाँले जुन यो काँक्रो लगाउनु भएको थियो, काँक्रो टिप्नु भएको थियो कि थिएन
यो ग्रहको आज हिजो बिहान अलिकति मात्रै टिपेँ, म त एउटा पनि टिपेको छैन। यो ग्रहको एउटा यो ग्रह भर्खर फुल्न लागेको थियो।
यो गराएको है? अनि यो गराएको त पुरै यो एउटा पनि छैन त यसको, आउनु न, एउटा पनि सिङ्गो बोट भन्ने कुरा छैन त यहाँ त। पापा पुरै हरियो हरियो ऊ चाहिँ के अरे हरियो झोल नै बगेछ यहाँबाट। नमस्कार नमस्कार। ल अब हाम्रो कृषि प्राविधिक आइपुग्नु भएको छ। अब भर्खरै यहाँ चाहिँ हाम्रो जनप्रतिनिधि पनि आउनु भएको छ। ल यो त आउनु पर्यो, हजुरले यहाँ के कुराहरू चाहिँ राख्नु। हिजो कति बजे पढ्न सुरु गर्यो र यो असिना चाहिँ यो अहिले थाहा पाएसम्म, तपाईँले थाहा पाएसम्म यो सायद पहिलो होला है?
पहिलो सर हाम्रो उता फेरि यही मधुबन गाउँ मात्र पऱ्यो यो।
यता पनि हजुर हजुर
हामी चाहिँ उता मौवातिर फेरि यता परेन, यो माचरदेखि यता फेरि यस्तो बिगार भएर रहेछ।
परेन,
अहिले भर्खरै हामीले सरले फोटो देखाउनु भएर मात्रै थाहा भयो त्यो असिना परेछ भनेर।
हजुर हजुर ए
तर हाम्रो उतातिर परेन, हाम्रो घरतिर फेरि मौवातिर, मौवा ढोडरी बसन्त अनि के भन्छ उता बनरातिर उता परेन।
परेन है। हजुर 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 हजुर।
जस्तै माचरदेखि यता यति ठुलो परेको रहेछ असिना,
ए हेर्नु न, सिङ्गल बोर्ड भन्ने कुरा चाहिँ कहीँ पनि छैन कि पुरै त्यो यति बेला अब यो बसन्ते मकै, मुङ, मास, अब तरबुजा लगायत चाहिँ काँक्रो बालीमा चाहिँ ठुलो असर पुगाएको छ है।
कहीँ पनि छैन यो। हजुर यो असर पुरा छ अहिले त नि।
अब यो मधुबनको 4 नम्बर, यो वार्ड नम्बर 4 को यो मधुबन गाउँ भनेको तरकारी क्षेत्रको पकेट एरिया पनि हो।
सरको पकेटै हो।
यहाँको किसानहरू साह्रै सक्रिय पनि हुनुहुन्छ।
हो।
यो असिनाले चाहिँ एकदमै ठुलो क्षति गरेको हामीले चाहिँ पाएका छौँ। अब यसमा चाहिँ हाम्रो कृषि प्राविधिक टोली र साथसाथै जनप्रतिनिधि र सुरक्षाका इलाका प्रहरी हाम्रो चाहिँ ढोडेरीबाट पनि केही सरहरू आइसक्नु भएको छ। थोरै उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। यसले चाहिँ आर्थिक रूपमा किसानहरूलाई ठुलो क्षति पुर्याएको छ नै, तर यो अचम्मित पनि पारेको छ देख्नेलाई। र कुनै पनि रुख बिरुवाको पातहरू सिङ्गो छैन र बोटहरूमा भएका फलहरू पनि पुरै नष्ट बनाएको छ। र यहाँ सुरक्षाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी थोरै कुरा गर्छौँ। ल सर नमस्कार है, ल स्वागत छ यहाँहरूलाई। यो असिना जुन हिजो पर्यो नि साँझतिर, त्यो असिनाले चाहिँ ठुलो क्षति पुर्याएको र त्यही अनुगमनमा अहिले चाहिँ यहाँहरू चाहिँ आउनु भएको छ है।
अलिक ढिलो बनाइदिनु है।
अनि कति समय पर्यो नि यो असिना?
हजुर,
कति समय पर्यो?
पऱ्यो 15-20 मिनट पऱ्यो।
15-20 मिनट पर्यो है।
हजुर,
धेरै ठुलो पर्यो असिना।
यसमा चाहिँ ठुलो जस्तो लाग्छ।
त्यता के छ, इलाका प्रहरी कार्यालय आसपासमा पनि पर्यो कि परेन? त्यता पर्यो है, यत्तिकै ठुलो पर्यो?
परेछ पऱ्यो। हजुर, ठुलै परेछ।
पर्यो। हेर्नुहोस् यहाँ चाहिँ अब अहिले हाम्रो कृषिका प्राविधिक साथीहरू, जनप्रतिनिधिहरू, सुरक्षा निकायका साथीहरू, हामी चाहिँ अहिले प्रत्यक्ष उसमा फिल्डमा छौँ र अहिले एकदमै ठुलो क्षति यहाँ चाहिँ मधुबनको 4-5 वडामा चाहिँ यसले असर पुर्याएको छ। अहिले फिल्डमा चाहिँ हेरिरहँदाखेरि चाहिँ अब यो पूर्ण योबाट चाहिँ उत्पादन हुन सक्ने सम्भावना देखिँदैन। यसले चाहिँ अब किसानलाई ठुलो क्षति पुर्याएको छ। यहाँ तरबुजहरू पनि हेर्नुहोस् त, पुरै चोट लगाएको छ। यी फलहरूमा पनि चोट लागेर यी भएका बोटहरू पनि अब सुक्ने अवस्थामा देखिन्छन् र पातहरू पुरै यसले चाहिँ चुडालेको छ। यसरी चाहिँ यहाँ अब के कति चाहिँ क्षति भएको छ त्यसको हामी अब प्रत्यक्ष रूपमा फिल्डमा खटिएका छौँ। यो पानी परिरहेको छ, यो अवस्थामा चाहिँ हामी अहिले फिल्डमा छौँ। हाम्रो मधुबन 4को कृषि प्राविधिक पनि हामीसँगै हुनुहुन्छ र यहाँ चाहिँ हेर्नुहोस् यो बोडीमा पनि यत्तिकै क्षति पुर्याएको छ र पानी यति परेको छ, पानी पनि धेरै ठुलो पानी परेको र साथसाथै अब यो असिनाले बोट त मारेकै छ, तर पनि अब योबाट चाहिँ उत्पादन पूर्ण किसानले लिनु होला भन्ने चाहिँ आश छैन। यसले चाहिँ अहिले यति बेला बसन्ते सिजनको बालीहरूलाई धेरै ठुलो असर पारेको हामीले अनुमान गरेका थियौँ। त्यो चाहिँ प्रत्यक्ष रूपमा फिल्डमा आउँदाखेरि हामीले त्यो देखेका छौँ। अब हामीसँग थोरै केही जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुरा गर्छौँ। मधुबन नगरपालिका वार्ड नम्बर 4 का साथीहरू हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार सर, वीरबहादुर थारू सर।
अनि हिजो असिना पर्यो है, ठुलो क्षति गर्यो किसानहरूलाई।
हजुर हजुर हजुर।
अनि यो असिना कति बजेको टाइममा पर्यो नि?
यो लगभग लगभग 4-5 बजीतिर हो सर।
5 बजीतिर पर्यो है।
हजुर।
बसन्त उतातिर अरू मधुबनको अरू 4 नम्बर वडाको कुन कुन भागमा पानी के अरे असिना परेको अनुमान छ?
किन सर, त्यो धोररीबाट यता चाहिँ अलिअलि परेको छ, यता त साह्रै नै पऱ्यो।
हजुर हजुर
हाम्रो उता बसन्ततिर चाहिँ मसिनो पऱ्यो, फाटफुट माटो पऱ्यो।
है।
हजुर
ए अनि यो एरिया जुन मधुबन गाउँको एरिया, त्यसै गरी चाहिँ वार्ड नम्बर यता 8मा, 5मा, 9को पनि केही बेल्टमा परेको छ, सबै वडामा छैन।
हजुर
यो असिनाको पनि एउटा भनौँ न पर्ने बाटो जस्तो हुँदो रहेछ र धेरै ठुलो हावासहितको आवाज आइरहेको थियो असिना पर्दाखेरि।
हजुर
हाम्रो गाउँमा पनि त्यति धेरै त परेन, तर नजिकै परेको चाहिँ हामीले महसुस गरेका थियौँ।
हजुर
हावाहुरी पनि हल्का चलेको थियो।
हजुर
यसले चाहिँ बसन्ते मकै लगायत चाहिँ थुप्रै बालीहरूलाई चाहिँ असर गरेको छ होइन त,
हजुर सर, धेरै धेरै क्षति गरेको छ।
धेरै क्षति गरेको छ। अब यो मुखैमा आएको बालीहरू चाहिँ प्रत्यक्ष रूपमा अब किसानहरूले यति बेला प्रतिफल लिने बाली चाहिँ यहीँ नष्ट भएको हामीले पाएका छौँ।
हजुर हजुर।
ल हेर्नुहोस्, किसानका पीडा अब किसानसँगै छन्। अब यो यस्तो अवस्थामा किसानलाई मौसमी प्रकोपले गर्दा विभिन्न समयमा सताउने गर्छ। कहिले सुक्खा, खडेरी, बाढी, असिना, हावाहुरी, जङ्गली जनावरले पनि यो मधुबनलाई चाहिँ धेरै नै असर गर्छ। यसपालि चाहिँ यो इतिहासकै कालखण्डमा यो क्षेत्रमा यति ठुलो असिना परेको थिएन भन्ने कुराहरू चाहिँ यहाँ प्रत्यक्षदर्शी किसानहरूको पनि कुराहरू आयो। यहाँनिर चाहिँ हामीले देखाउन गइरहेका छौँ। साह्रै ठुलो असर चाहिँ यहाँ परेको छ। फेरि पानी पनि अहिले परिरहेको छ। अहिले हामी मधुबन 4 का केही प्रतिनिधि किसानहरूको मात्रै हेर्न भ्याएका छौँ, अरू वडाहरूमा पनि हामी हेर्नेछौँ। यस्तो खालको क्षति भएको छ साथीहरू।